सेवा नै धर्म हो भन्ने मूल नाराका साथ श्री पञ्च मन्दिर संरक्षण तथा समाज सुधार संस्थाद्धारा आयोजित 2081 सालको बिदाई, 2082 सालको शुभकामना र निशुल्क क्यालेण्डर वितरण कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष सुमन श्रेष्ठको प्रमुख आतिथ्यतामा श्रेष्ठबाट पञ्च मन्दिरको तस्बिरमा माला अर्पण गरेसँगै पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा स्वागत मन्तव्य संस्थाका वरिष्ठ उपाध्यक्ष ओम थपलियाले गर्नुभएको थियो। उहाँले उपस्थित सम्पूर्णलाई स्वागत गर्दै नववर्ष 2082 सालको शुभकामना मन्तव्य व्यक्त गर्दै संस्थाको वार्षिक क्यालेण्डर सार्वजनिक गर्ने उद्देश्य लिएर कार्यक्रम सञ्चालन गरेको बताउनुभयो।
पञ्च मन्दिर संरक्षण समिति तथा समाज सुधार संस्थाको तर्फबाट यस संस्थाको वार्षिक क्यालेन्डर यहाँहरू समक्ष सार्वजनिकरण गर्ने र शुभकामना आदान प्रदान गर्ने उद्देश्य लिएर हामीले यो कार्यक्रम राखेका हौँ र यहाँहरू सबैलाई 82 सालको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
कार्यक्रमको मुख्य घडीमा प्रमुख अतिथि श्रेष्ठ र सभापति सुरेश रायमाझीबाट 2082 सालको भित्ते पात्रो र क्यालेण्डर सार्वजनिक सहित नोटबुक सम्पूर्ण माझ विमोचन गरी उद्घाटन गर्नुभएको थियो।
देवताहरू। यसै गरी हाम्रो चाहिँ वर्तमान कार्य समिति र चाहिँ आजीवन सहसचिवहरूको नामावली। अब हाम्रो वैशाख महिनाको पाना हो यो। महिला पनि अब हाम्रो हुनुहुन्छ यहाँ 80 वर्ष नागिसक्नु भएको छ। उहाँबाट पनि यो हामीले चाहिँ क्यालेन्डर चाहिँ खोलेर अर्को फेरि उद्घाटन गर्दैछौँ। धन्यवाद।
कार्यक्रममा विभिन्न अतिथिहरूबाट शुभकामना मन्तव्य आदान प्रदान गरिएको थियो भने काठमाडौँ महानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष तथा कार्यक्रमका प्रमुख अतिथि सुमन श्रेष्ठले कलङ्की स्थित 5वटा मन्दिरहरूलाई एउटै बनाएर पञ्च मन्दिर संस्थाको स्थापना गरिएको बताउनुभयो। संस्थाले समाजमा धार्मिक भावना जगाउने र समाज सेवा गर्नुपर्छ भन्ने उद्देश्य टोलवासीमा जागृत गरेको र संस्था 14 नम्बर वडाको लागि एक उदाहरणीय संस्था बन्न सकेको बताउनुभयो।
यो पञ्च मन्दिर संस्था चाहिँ कलङ्की स्थित पाँचवटा मन्दिर चाहिँ एकीकृत रूपमा बनाएर चाहिँ मर्ज गरेर चाहिँ बनाएको संस्था हो। संस्थाले चाहिँ समाजमा धार्मिक भावना जगाउने र समाजसेवा गर्नुपर्छ भन्ने कुरा चाहिँ यो टोलवासीमा चाहिँ यो भावना जागृत गरेको छ र यो संस्था 14 नम्बर वडाको लागि एउटा उदाहरणीय संस्था हो भन्ने कुरो लाग्छ मलाई। यस संस्थाले काठमाडौँ महानगरपालिका वडा नम्बर 14सँग विभिन्न धार्मिक कार्यक्रमहरू गर्ने, यस संस्थाका सम्बन्धित वार्षिक कार्यक्रम गर्ने, सरसफाइ गर्ने कार्यक्रम, चेतना जगाउने कार्यक्रम र धार्मिक भावना जगाउने कार्यक्रम, सामाजिक काम गरेर चाहिँ अघि बढिरहेको अवस्था छ। तब यस संस्थाले चाहिँ विभिन्न गतिविधि गरेको छ र यसले सकारात्मक रूपमा चाहिँ सन्देश दिएको भन्ने कुरा लाग्छ मलाई।
समाजसेवी डाक्टर रामहरि लामिछाने साथै समाजसेवी डाक्टर मोहन तिमल सिन्हाले सम्पूर्ण टोलवासी धर्मप्रति आस्था राख्ने भक्तजनहरूलाई एकताबद्ध गरेकोमा संस्था धन्यवादको पात्र रहेको बताउँदै नयाँ वर्षको शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो।
यो संस्थाले जुन एउटा हामीलाई एकताबद्ध गरेको छ, सबै यो टोलवासीलाई, सबै आस्थाका मान्छेहरूलाई, त्यस कारणले पनि उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ।
सारा दर्द हटी रहौँ सब सुखी हामी नयाँ वर्षमा। जे इच्छा मनमा छ त्यो पुगिरहोस्, सन्तोषको होस् घर। हस्त, धन्यवाद, जय पञ्चदेव।
कार्यक्रमका सभापति तथा श्री पञ्च मन्दिर संरक्षण तथा समाज सुधार संस्थाका अध्यक्ष सुरेश रायमाझीले समाजमा मानवतावादी सोच तथा एक आपसमा मित्रताको भावना, साथ सहयोग र भगवानप्रतिको आस्था जागरणका लागि सबै एकजुट भएको बताउनुभयो। उहाँले आर्थिक, सामाजिक र भौतिक रूपमा साथ सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद दिँदै 2082 सालको शुभकामना मन्तव्य व्यक्त गर्दै कार्यक्रम समापन गर्नुभएको थियो।
परिस्थिति र समाजमा मानवतावादी सोच, आपसी सरसहयोग तथा मनुष्यमा नास्तिक भावना बढी जागृत हुनुको कारणले छिमेकमा, टोलमा, देशमा तथा संसारमा हिंसा, हत्या तथा मानवतावादी सोच लोप हुँदै गइरहेको अवस्था छ। त्यसैले यस्ता विकृति विसङ्गतिहरूलाई निषेध पार्न तथा समाजमा मानवतावादी सोच र एक आपसमा मित्रवत व्यवहार, सरसहयोग तथा भावनाप्रति आस्थाको, भगवानप्रति आस्थाको जागरणका निम्ति हामी सबै यहाँ एकजुट भएका छौँ। चाहे जुनसुकै धर्म होस्, भगवान होस्, भगवानप्रतिको दृढ विश्वास, आस्था र सत्कर्मको मार्गमा हिँड्नाले यस्ता विकृतिहरूको अन्त्य हुने विश्वास गर्दछु। आजको यस कार्यक्रममा हामीलाई सहयोग गरिदिनु हुने संस्थाहरू मोन्टेज ओभरसिज, सिर्जन आयुर्वेदिक फार्म, पोदार जम्बो किड्स र एडमार्क एकाडेमीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि तपाईँहरूको यस्तै सरसहयोगको अपेक्षा गर्दछु। यस कार्यक्रम सञ्चालन गर्न हामीलाई हल उपलब्ध गराइदिनु हुन भएकोमा मेगा बाटिका ब्याङ्केटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी बाटिका ब्याङ्केटका सञ्चालक हाम्रा आदरणीय दाजु विकासज्यूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अन्तमा 2081 सालको मङ्गलमय शुभकामना दिँदै भगवान तपाईँ हामी हाम्रो सधैँ दाहिने रहौँ भन्दै यस कार्यक्रमको सम्पन्न भएको घोषणा गर्दछु।
कार्यक्रमको सञ्चालन भने सुन्दर कुमार थापाले गर्नुभएको थियो।